From Brooklyn College. मेरो नाम पशुपति ढकाल। Currently I'm working as staff scientist at Jefferson Lab. र मेरो साथमा हुनुहुन्छ प्रोफेसर, एसिस्टेन्ट प्रोफेसर निमलाल नकर्मी र राम थापा। उहाँ चाहिँ लिड साइन्टिस्ट हुनुहुन्छ Skyworks Solution in Boston. Let's start with the brief introduction of our Professor Nimlal Nakarmiji. So, can you tell us something about yourself?
Nepali जाने होइन, मेरो पनि भनिहाल्ने हो कि करियरको।
And then he gonna talk about his career as a associate professor and how to prepare to go in the academic field.
नमस्कार सबैलाई। म अहिले ब्रुकलिन कलेजको चेयरपर्सन पनि भएको कारणले अनि म चाहिँ सर्च कमिटीमा पनि काम गरेको छु, फ्याकल्टी हायरिङ गर्ने र पोस्टडक हायरिङ गर्ने। अनि त्यो भएर म चाहिँ केमा फोकस गर्न चाहन्छु भनेदेखि एकाडेमिक करियर अनि त्यसमा पनि सर्च कमिटीको भ्यूबाट चाहिँ क्यान्डिडेटले कसरी प्रिपेयर गरेको भएदेखि जब पाउनको लागि सजिलो हुन्छ भन्ने त्यो पोइन्टबाट हेर्दैछु। र नर्मली चाहिँ म अलिकति ब्रिफ दिने हो भने नर्मली यो मसँग एउटा फ्लायर छ यहाँ, एआइपीले पब्लिस गरेको। यो 2019मा 1850 फिजिक्स डक्टरेटमा ग्रेजुएट गरेको। त्यसमध्येमा 13% चाहिँ युएस छोडेर गयो र बाँकी 1600मा 47% चाहिँ पोस्टडकमा गएको छ, 39% चाहिँ पोस्टडक बाहेक, पोस्टडक त हो तर पोस्टडक पनि हुनसक्छ तर अरू पर्मानेन्ट जब हो, र 18% चाहिँ अदर जब्स। र त्यसको मतलब के हुन्छ भनेदेखि कुनै गभर्मेन्ट जब हुन्छ, त्यसमा चाहिँ धेरै जसो युएस सिटिजनसिप चाहिन्छ। अब हाम्रो पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ 95% अथवा 90% चाहिँ एन्ड अप विथ पोस्टडक नै हुन्छ। र त्यही भएर म अलिकति पोस्टडकको बारेमा अलिकति भन्न चाहन्छु। नर्मली हामीलाई ट्रेन गरेको यो ग्रेजुएट स्टुडेन्टमा टिए, आरए अनि त्यसपछि पोस्टडक भनेको वास्तवमा एकाडेमिक जबको लागि नै ट्रेन गरेको हो। तर एकाडेमिक जबको लागि ट्रेन गरेको भए तापनि एट the and एकाडेमिकमा प्रोफेसरसिप पाउने सक्सेस रेट चाहिँ फेरि एकदमै कम हुन्छ। तर कम हुन्छ भन्नेमा नपाउने चाहिँ होइन, किनभने हामी छौँ, धेरै साथीहरू गएका छन् र त्यसको लागि केही एकदमै क्लुहरू चाहिँ म दिन यहाँ खोजिरहेको छु। र सर्वप्रथम चाहिँ पोस्टडकको लागि तपाईँ करियर प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ डिफ्रेन्ट किसिमको पोस्टडकहरू हुन्छ। कुनै युनिभर्सिटीको रिसर्च ग्रुप हुन्छ, कुनै गभर्मेन्टको रिसर्च नेसनल ल्याब हुन्छ, कुनै चाहिँ युनिभर्सिटीभित्र पनि रिसर्च सेन्टर हुन्छ, अनि त्यहाँ पोस्टडकको जब हुन्छ। र त्यसको लागि पोस्टडकको जागिर भनेको नर्मली कहिलेकाहीँ एडभर्टाइज पनि नगरेको हुन्छ। र त्यसको लागि मोस्टली चाहिँ आफ्नै प्रोफेसरको थ्रुबाट अथवा आफैले रेज्युमे पठाउने अनि रिलेटेड फिल्डको प्रोफेसरलाई कन्ट्याक्ट गर्ने। नर्मली चाहिँ पोस्टडकको लागि चाहिँ हाम्रो रेज्युमे चाहिँ भुस छर्याएर पनि छोड्नुपर्छ। त्यसमध्येमा कहिलेकाहीँ के हुन्छ भनेदेखि प्रोफेसरले रेस्पोन्स गर्दैन, किनभने उसलाई नचाहेको हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यही छरेको भुसमध्येमा एउटा चाहिँ यस्तो रेस्पोन्स आउँछ कि मलाई एकजना मान्छे इमिडिएटली चाहिएको छ, तिमी अर्को हप्ता आउन सक्छ कि सक्दैन भन्ने खालको पनि हुन्छ। त्यसको लागि पनि प्रिपेयर भएर बस्नुपर्छ। र अर्को टिप्स चाहिँ म के दिन चाहन्छु भने पोस्टडक गर्ने बेलामा आफूले पिएचडीमा जे गरेको हो त्यसैमा मात्रै पोस्टडक गर्नुपर्छ भन्ने छैन। फिजिक्समा पिएचडी गरेको छ भने फिजिक्समै मात्रै खोज्ने भन्ने पनि होइन। केमिस्ट्रीमा पनि हुनसक्छ, आफ्नो सब्जेक्ट अनुसार मेटेरियल साइन्समा पनि हुनसक्छ, कम्प्युटेसनमा गरेको छ भने केमिस्ट्रीमा पनि हुनसक्छ, अहिले चाहिँ फेरि उसमा बायोलोजीमा पनि हुनसक्छ। मेरो दुईजना प्रोफेसर के अरे पिएचडी स्टुडेन्टहरू छन्, उनीहरू फिजिक्समा पिएचडी पाएपछि उनीहरू अहिले वाल स्ट्रिट त्यहाँ फाइनेन्सियल डिस्ट्रिक्टमा काम गरिरहेको छ भने त्यस्तो पनि हुनसक्छ। भने थिङ्क आउटसाइड the box भनेर त्यो फिजिक्स भनेर एकदमै न्यारोली मात्रै हेर्ने। फिजिक्समा पिएचडी गर्ने बेलामा तपाईँले के टेक्निक सिकेको छ, के स्किल डेभलप गरेको छ, त्यो स्किललाई अझ डेभलप गर्ने अथवा त्यो स्किललाई कुनै अर्को ठाउँमा एप्लाई गर्ने हो, त्यसको लागि तपाईँ फिट हुनसक्छ कहिले पनि। त्यो भएर एकदम ब्रोडली नै हेर्नुपर्ने हुन्छ। र पछि तपाईँहरूको पोस्टडक 3 इयरको च्यालेन्जहरू केही छ भने चाहिँ पछि क्वेसन एन्सरमा डिस्कस गरौँला। म अब चाहिँ यो फ्याकल्टी जबको लागि गइरहेको छु। फ्याकल्टी जब यो नर्मली एकाडेमिक जबमा तिन किसिमको हुन्छ नर्मली। एउटा चाहिँ पिएचडी ग्रान्टिङ युनिभर्सिटी हुन्छ, अनि अर्को 4 इयर कलेज हुन्छ, अर्को 4 year plus masters granting college, अनि अर्को कम्युनिटी कलेज हुन्छ। पिएचडी ग्रान्टिङ युनिभर्सिटीमा तपाईँ जाने प्लान छ भने चाहिँ तपाईँको एकदम स्ट्रङ स्ट्रेन्थ भनेको रिसर्च हुनुपर्छ। तपाईँको रिसर्च एकदमै टप लेभलमा छ, इन्टरनेसनल लेभलको छ र मान्छेहरू एकदम हट टपिकमा छ, ग्रान्ट ल्याउन सक्ने एकदमै लिडर्स क्यापेबिलिटी ग्रान्टम्यानसिप छ भने तपाईँ पिएचडी ग्रान्टिङ युनिभर्सिटीमा टार्गेट गर्न सक्नुहुन्छ। र त्यसको लागि प्रिपेयर गर्ने बेलामा रिसर्च नै एकदमै मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। तपाईँको टिचिङ एक्सपिरियन्स त्यति धेरै इम्पोर्टेन्ट होइन। अलिअलि टिए गरेको छ, मैले अलिअलि टिचिङ गरेको छ भने पनि त्यसले सेटिस्फाई गर्छ। तर त्यही कुरा चाहिँ अब यदि 4 इयर कलेजमा तपाईँको टार्गेट छ भने चाहिँ 4 इयर कलेजमा टिचिङ पनि हेर्छ र रिसर्च पनि हेर्छ। 4 इयर कलेजको रिसर्च एकदमै हाई लेभलको पनि हुँदैन। तपाईँको रिसर्च फिल्ड एकदमै हाई लेभल छ, एकदम हाइली सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट चाहिने त्यस्तो खालको छ भने तपाईँको रिसर्च राम्रो भए पनि 4 इयर कलेजले नलिन सक्छ। र त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने मेरो प्रोजेक्टमा अन्डर ग्रेड स्टुडेन्टहरूलाई मैले यसरी रिसर्चमा इन्भल्भ गराउन सक्छु भन्ने कुरा चाहिँ त्यहाँ लेखाउनुपर्छ रिसर्च प्लान प्रेजेन्ट गर्ने बेला। 4 इयर कलेजको मेन उद्देश्य भनेकै अन्डर ग्रेड स्टुडेन्टहरूलाई अलिअलि रिसर्चमा इन्भल्भ गराउने, सकिन्छ भने एक दुईवटा पेपर उनीहरूको नाममा पनि पब्लिस गराइदिने र त्यसपछि उनीहरू ग्रेजुएट भएपछि सिधै पिएचडी इन्स्टिच्युटमा राम्रोसँग एडमिसन पाओस्, उनीहरूको लक्ष्य त्यही हो। तर यसमा अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ टिचिङ कतिको राम्रो छ, तपाईँको टिचिङ ब्याकग्राउन्ड कस्तो छ होइन। तपाईँको रिसर्च राम्रो छ, अन्डर ग्रेड स्टुडेन्टहरूलाई राम्रोसँग टिचिङमा इन्भल्भ गराएको छ, तर टिचिङ राम्रो छैन, स्टुडेन्टको फिडब्याक राम्रो छैन भने तपाईँलाई त्यहाँ टिक्न गाह्रो हुन्छ। र अनि अर्को हुन्छ कम्युनिटी कलेज। कम्युनिटी कलेज भनेको चाहिँ एसोसिएट डिग्री दिने इन्स्टिच्युट हो, भनौँ न 2 वर्षको। अनि त्यसको चाहिँ मेन फोकस भनेको टिचिङ नै हो। टिचिङ लोड पनि धेरै हुन्छ अरूभन्दा, र टिचिङ लोड धेरै हुन्छ, टिचिङ धेरै गर्नुपर्छ। मेनली चाहिँ इन्ट्रोडक्टरी लेभल फिजिक्सहरूको पढाइ हुन्छ। तर पनि तपाईँले एप्लाई गरिरहनु भएको छ भने रिसर्च पनि एक्सपेक्ट गर्छ, किनभनेदेखि तपाईँले पिएचडी गर्नुभएको छ रिसर्च गरेर, त्यही भएर रिसर्च पनि गर्ने भने हामी खुसी हुन्छौँ भन्ने खालको चाहिँ त्यो एक्सपेक्टेसन राखेको हुन्छ। र अरू अरू जब पनि हुन्छ एकाडेमीमा, एक दुईवटा अरू खालको एकदम यो रेगुलर ट्र्याकको त होइन, तैपनि यो हाम्रो साथीहरू पनि यसमा गइरहेछ। फर इक्जाम्पल, ल्याब सुपरभाइजर गर्ने अनि रिसर्च ल्याबमा ल्याब म्यानेजर हुने, त्यस्तो पनि अपर्च्युनिटीहरू पाउँछ। इन केस तपाईँको एक्सपेरिमेन्टलिस्ट हुनुहुन्छ, प्रब्लम सल्भ गर्ने, इक्विपमेन्ट रिपेयर गर्नेमा तपाईँ स्किल छ भने चाहिँ त्यस्तो पनि पाउन सकिन्छ। र अलिकति यो फ्याकल्टी जब तपाईँ प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ दुई चारवटा म अलिकति ब्रिफमा जान्छु र अलिकति एक दुईवटा क्लु पनि दिन्छु यहाँ। र नर्मली फ्याकल्टी जबको एडभर्टाइजमेन्ट भनेको Physics Today, Chronicle Journal, Higher Ed त्यस्तोमा नै हुन्छ। अनि अनलाइन हेर्ने हो भने पनि गुगलमा अथवा इन्डिड.कममा गएर खोज्नुभयो भने हुन्छ।
र धेरै जस्तो आजकलको एप्लिकेसन अनलाइन नै हुन्छ र एप्लिकेसनमा मेन चाहिँ भनेको cover letter, CV, teaching philosophy, research interest and plan अनि रिफरेन्सेस, रिकमेन्डेसन लेटर। र यिनीहरू नर्मल कुरा भयो, होइन? म चाहिँ ब्रिफली के भन्न चाहन्छु भनेदेखि सिभी तयार गर्न एक वर्ष अगाडिदेखि सुरु गर्नुहोस्, किनभने सिभी प्रिपेयर गर्नु भनेको एकदमै गाह्रो काम हो। र म अहिले चाहिँ सिभी मात्र भनिरहेको छु। अनि हामीले रेज्युमी पनि भन्छ। रेज्युमी चाहिँ नर्मली इन्डस्ट्रीको लागि काम लाग्छ, अब हाम्रो राम थापाजीले भन्नुहुन्छ होला। र म अहिले सिभीमै फोकस गर्छु। त्यो सिभीको फर्मेट गर्ने, होइन, अनि त्यसको फन्ट मिलाउने, कति पेज गर्ने, कति साइजको गर्ने, कसरी एट्र्याक्टिभ गर्ने। एट्र्याक्टिभ भनेर एकदमै झिल्के बनाउनु पर्दैन। मेन कुरा चाहिँ त्यहाँको कन्टेन्टहरू सर हेरेपछि तपाईँको रियल फिचर चाहिँ त्यहाँ देखियोस् क्या। त्यो सिभी चाहिँ त्यस्तो हुनुपर्छ। अनि एप्लिकेसन दिइसकेपछि पनि नर्मली सर्च कमिटीले चाहिँ के गर्छ भने सबभन्दा पहिला सिभी पल्टाउँछ। खासमा कभर लेटर सबभन्दा अगाडि हुन्छ, तर कभर लेटर चाहिँ त्यहाँ पढ्नुपर्ने भएकोले कभर लेटर चाहिँ पढ्दैन। यो चाहिँ यो सर्च कमिटीमा बसेपछि मात्र थाहा हुन्छ, किनभने सिभी हेर्ने बेलामा सर त्यहाँ बुलेट वाइज हुन्छ। अनिखेरि यसको क्वालिफिकेसन कस्तो छ, स्किल के छ, अनि where this guy is up to भन्ने त्यहाँ हुन्छ। अनि त्यसपछि यो यसको पोटेन्सियल कति छ, त्यो हेरिसकेपछि त्यसमा चित्त बुझ्यो भने त्यसपछि कभर लेटरमा ब्याक गरेर पढिन्छ, होइन भने त्यो अर्को त्यो ट्र्यासमा गयो। अनि त्यसपछि यदि इनकेस सिभी चित्त बुझ्यो, अनि त्यसपछि कभर लेटर पनि पढ्यो। कभर लेटर पढिसकेपछि अब यो हाम्रो लागि काम लाग्छ कि लाग्दैन भनेर हेर्ने बेला चाहिँ टिचिङ फिलोसफी हेर्नेछ। टिचिङ फिलोसफी चाहिँ नर्मली मैले अघि पनि भने, 4 इयर कलेजको लागि चाहिँ टिचिङ फिलोसफी एकदमै इम्पोर्टेन्ट हुन्छ। टिचिङ फिलोसफीमा आजकल चाहिँ के छ भनेदेखि यो फिजिक्स एजुकेसन रिसर्चहरू भएको कारणले गर्दाखेरि फिजिक्सलाई कसरी राम्रोसँग पढाउने भन्ने धेरै रिसर्च भएको छ। र फिजिक्सलाई नर्मली अझै पनि सबैले यो गाह्रो सब्जेक्ट हो, एकदम हार्ड सब्जेक्ट, कसैले मन नपर्ने सब्जेक्ट, कसैले ड्राई सब्जेक्ट पनि भन्छ। तर त्यसो भए तापनि फिजिक्स चाहिन्छ नै र त्यसलाई कसरी राम्रोसँग पढाउन सकिन्छ भन्ने धेरै रिसर्च भएको छ। र त्यसबारेमा तपाईँलाई ज्ञान छ कि छैन? आफूसँग इन्भल्भ नभए पनि तपाईँ पढेर पनि त्यहाँ उसमा टिचिङ फिलोसफीमा लेख्न सक्नुहुन्छ। किनभने मैले 3 वर्ष कलेज लेभलको टिचिङ गरेको छु भनेर त्यो चाहिँ अहिले that's not sufficient. अहिले चाहिँ के के भन्नुपर्छ भनेदेखि म सानोतिनो अलिअलि यो किवर्डहरू दिन्छु। तपाईँलाई एक्स्ट्रा फर्दर क्वेसन छ भने फेरि सोध्नु होला। फिजिक्स टिचिङलाई कसरी इन्ट्रेस्टिङ बनाउने भनेर धेरै किवर्डहरू छन् र ती किवर्डहरू तपाईँले खोज्न सक्नुहुन्छ र त्यसबारेमा फर्दर क्वेसन छ भने मलाई सोध्न सक्नुहुन्छ। यसमा चाहिँ इम्पोर्टेन्ट अहिले पपुलर किवर्डहरू चाहिँ के भनेदेखि एक्टिभ लर्निङ टेक्निक भने अब अहिलेको जमानामा फिजिक्स टिचिङ गर्ने बेलामा लेक्चरले लेक्चरिङ गर्ने चाहिँ is the passive teaching technique भन्छ कि। अनि एक्टिभ टिचिङ टेक्निकहरू बारेमा केही थाहा पाउनुपर्छ। अनि तिनीहरूमा कसैले student center active learning environment भन्छ। अनि त्यही एक्टिभ लर्निङ इन्भाइरोमेन्टमा कुनै कुनैहरू टेक्निकहरू छन्। पियर इन्स्ट्रक्सन भन्ने, त्यो चाहिँ एकजना हार्वर्डको प्रोफेसरले डेभलप गरेको। अनि अर्को कोअपरेटिभ प्रब्लम सल्भिङ भन्ने, यो चाहिँ मिनेसोटाको प्रोफेसरले डेभलप गरेको जस्तो लाग्छ। अनि अर्को पनि अहिले नयाँ आएछ, थिङ्क पेयर एन्ड सेयर भने कुनै क्वेसन सोध्यो, त्यसपछि पहिला थिङ्क गर्ने, त्यसको एन्सर गर्नुभन्दा पहिला यसको एन्सर यो होला भनेर, अनि त्यसपछि आफ्नो पार्टनरसँग पेयर गर्ने, के छ त तिम्रो विचार के छ, मेरो विचार के छ। अनि त्यसपछि दुईजनाको छलफल गरेपछि अनि त्यसपछिको कन्क्लुजन चाहिँ अरू सबैलाई सेयर गर्ने भने अबको टिचिङ टेक्निकमा चाहिँ के हुनुपर्छ भने प्रोफेसरबाट वान डिमेन्सनल इन्फर्मेसन फ्लो गर्ने होइन कि प्रोफेसरले कोअर्डिनेट गर्ने, तर स्टुडेन्टकै ब्रेन युज गर्नुपर्छ। Unless you use your brain, you will never learn the knowledge भन्छ कि। अनि त्यो टेक्निकहरू हुन्छ। अनि अरूमा टिम बेस्ड लर्निङ भन्ने छ, इन्टरेक्टिभ लेक्चर डेमोन्स्ट्रेसन भन्ने छ, अनि क्लिकर युज गर्ने। यस्तो टेक्निकहरू मैले युज गरेको छु, मलाई यो टेक्निकहरू मन पऱ्यो, मैले यो टेक्निकहरू युज गरेपछि स्टुडेन्टहरूको चाहिँ इम्प्रेसन यस्तो भयो र उनीहरूले यति फाइदा लियो, यसको इफेक्ट यस्तो छ भनेर तपाईँले टिचिङ फिलोसफीमा लेख्न सक्नुभयो भने तपाईँको रेज्युमी एकदमै टपमा आइपुग्छ। यो चाहिँ फोर इयर कलेजको लागि भन्दैछु है। र यो रिसर्च इन्स्टिट्युटको लागि पनि नराम्रो होइन, यिनीहरू इन्क्लुड गऱ्यो भने प्लस पोइन्ट भयो, टप फाइभमा पुग्न सक्छ। अब यस्तो खालको टेक्निक तपाईँको अहिले ग्रेजुएट स्टुडेन्टको पिरियडमा अथवा पोस्टडकको पिरियडमा छ भने ग्र्याब the opportunity. तपाईँले त्यही टेक्निकमा युज गर्नै पर्छ भनेको चाहिँ छैन। त्यो टेक्निक युज गरेको प्रोफेसरको कोठामा गएर बस्नुहोस् अनि त्यसको इफेक्ट हेर्नुहोस् अनि त्यही त्यही एक्सप्लेन गर्नुहोस्, at least you know something about this भन्ने हुन्छ। र अर्को चाहिँ रिसर्च प्लान हुन्छ, होइन? रिसर्च प्लान चाहिँ तपाईँले यो रिसर्च प्लान चाहिँ कस्तो हुनुपर्छ भनेदेखि जब डिस्क्रिप्सन अनुसार तपाईँले चेन्ज गर्नुपर्ने हुनसक्छ। कुनै पनि फ्याकल्टी जबको लागि एडभर्टाइज गर्ने बेलामा त्यहाँ जब डिस्क्रिप्सन लेखेको हुन्छ र त्यो जब डिस्क्रिप्सनमा हामीले यो फिल्डको लागि मान्छे खोजिरहेको छौँ है भन्यो र तपाईँ त्यो फिल्डमा पर्नुहुन्न भने त्यसको लागि एप्लाई नगर्दा नै राम्रो हुन्छ। र कहिलेकाहीँ स्पेसिफिक त्यस्तो छ भने सजिलो भयो। र कहिलेकाहीँ के गर्छ भनेदेखि qualification PhD in physics and 2 year post doc, त्यसपछि चाहिँ अल्मल पर्छ। अनि त्यस बेला चाहिँ के हुन्छ भने उनीहरू आफै पनि उनीहरूले कस्तो मान्छे खोजेको भन्ने कुरा उनीहरूलाई पनि थाहा नहुन सक्छ। र भयो भएको एप्लिकेन्ट्समा सबभन्दा राम्रो कुन हो, हामी त्यो लिने हो, हामीलाई फिल्डसँग मतलब छैन भन्ने पनि हुनसक्छ। र त्यसमा तपाईँले आफ्नो फिल्डलाई स्ट्रङ गरेर देखाउन सक्नुभयो र फोर इयर कलेजमा हो कि पिएचडी ग्रान्टिङ युनिभर्सिटीमा हो कि, त्यो अनुसार तपाईँको रिसर्च प्लान हुनुपर्छ। तपाईँको रिसर्च प्लान एकदमै राम्रो छ तर फोर इयर कलेजले हामीले यसलाई थाम्न सक्दैन, यो मान्छे आए पनि यहाँ टिक्न सक्दैन भयो भन्ने लाग्यो भने पनि तपाईँले लिने हो। अनि मेन कुरा चाहिँ के हुन्छ भनेदेखि एसिस्टेन्ट प्रोफेसरलाई हायर गरिसकेपछि त्यो मान्छे आएपछि त्यो मान्छे टिक्छ कि टिक्दैन, मेन कुरा चाहिँ त्यो सर्च कमिटीको मान्छेको सबभन्दा ठुलो प्रेसर भनेकै त्यही हुन्छ। यो मान्छेलाई हायर त गरौँला तर यो मान्छे यहाँ बसेर खुसी हुन्छ कि हुँदैन। हामीलाई त्यो बेला चाहिँ जब नपाएर टेन्सन हुन्छ, तर जब पाइसकेपछि चाहिँ अब यसले के गर्छ भन्ने हुन्छ। जब पाएपछि मान्छेहरूले एक्सपेक्टेसन के गर्छ भनेदेखि यो मान्छे आएपछि अब त्यहाँको माहौल कति चेन्ज हुन्छ, तपाईँको इभ्यालुएसन त्यसमा धेरै त्यसमा भर पर्छ। यो मान्छे त आयो तर त्यो डिपार्टमेन्टमा यो मान्छे आएपछि चाहिँ हाम्रो डिपार्टमेन्टमा चाहिँ एकदमै चहल पहल बढ्यो, स्टुडेन्टहरू पनि अब अलिअलि रिसर्च गर्न थाल्यो, हाम्रो डिपार्टमेन्टबाट पनि पेपरहरू राम्रो निस्किन थाल्यो, हाम्रो डिपार्टमेन्टले गरेको कामहरू पनि अलिअलि न्युजमा आउन थाल्यो भन्ने यस्तो खालको माहौल डेभलप गर्न सक्नुपर्ने हुन्छ। त्यस्तो खोजेको हुन्छ। र त्यसको लागि चाहिँ के गर्नुपर्छ, अब रिसर्च प्रोजेक्ट कन्टिन्यू गर्नको लागि ग्रान्ट लेख्नु पऱ्यो, अनि पेपर निकाल्नुको लागि पेपर लेख्नु पऱ्यो, पेपर निकाल्नुभन्दा पहिला त्यहाँ रिसर्च गरेर रिजल्ट निकाल्नु पऱ्यो, होइन? अनि त्यहाँ धेरै कुराहरूको प्रेसर हुन्छ त्यो एसिस्टेन्ट प्रोफेसरको बिगिनिङ पिरियडमा। अब टिचिङ एक्सपिरियन्स छैन भने सिधै गएर पढाउनु पऱ्यो। अब हाम्रो नेपालकोमा ग्रेडिङ सिस्टममा तपाईँले पढ्नु भएको छैन भने उनीहरूले ग्रेडिङ गरेर दिनु पऱ्यो, होमवर्क हुन्छ, होइन, एसाइनमेन्ट हुन्छ। अनि डिफ्रेन्ट हाम्रो जस्तो नेपालमा जस्तो ठ्याक्कै एक वर्षपछि फाइनल एक्जाम हुने पनि होइन, तिनीहरू टेक्निक पनि बुझ्नुपर्ने हुन्छ। फेरि यहाँ ग्रेडिङ गऱ्यो, त्यसपछि कर्भ गर्ने हुन्छ, कर्भ भन्छ त्यो सुरुमा मलाई पनि थाहा थिएन। अनि फाइनल एक्जाम सकेपछि नम्बर दियो, अब त्यसलाई फेरि ग्रेडिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि त्यस्तो कुरा पनि टेक्निक थाहा हुनुपर्ने हुन्छ। अनिखेरि एट the and के हुन्छ भने अब स्टुडेन्टहरूले प्रोफेसरलाई मन परायो कि पराएन, अनि त्यसको स्टुडेन्ट फिडब्याक चाहिँ एनुअल इभ्यालुएसनमा एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। अनि रिसर्च ग्रान्ट लेख्नु पऱ्यो, अनि स्टुडेन्टहरूलाई पिएचडीमा मेन्टरिङ गर्नु पऱ्यो। अनि अर्को एउटा पार्ट के हुन्छ भने टिचिङ एसिस्टेन्ट प्रोफेसर हुनासाथ कलेजको कमिटीमा सर्भ गर्नुपर्ने हुन्छ। कलेजमा डिफ्रेन्ट कमिटी हुन्छ, कोलोकियम कमिटी भन्ने छ, स्टुडेन्ट एडभाइजिङ कमिटी भन्ने हुन्छ, त्यहाँ अर्को रिसर्च कमिटी भन्ने हुन्छ, कुनै डिपार्टमेन्टल कमिटी हुन्छ। र तिनीहरू सबैमा त इन्भल्भ हुन सकिँदैन। तर नयाँ मान्छेलाई चाहिँ के हुन्छ भने टेन्योर नभएसम्म अब जे काम गराए पनि नाइ भन्न नसक्ने हुन्छ। र कुनै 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 त्यस्तो कमिटी चाहिँ महिना के अरे सेमेस्टरमा एकचोटि मिटिङ गर्ने पनि हुनसक्छ। यो सबै कुरा चाहिँ के हुन्छ भनेदेखि एनुअली बेसमा एसिस्टेन्ट प्रोफेसरहरूलाई टेन्योर नभएसम्मको लागि हरेक वर्ष इभ्यालुएसन गरेको हुन्छ। र त्यो इभ्यालुएसन गर्ने बेलामा त्यही रिसर्च, टिचिङ र सर्भिस, त्यो तिनवटा क्याटेगोरीमा इभ्यालुएसन गर्छ। अनि त्यो तिनवटा क्याटेगोरीमा राम्रो डेभलप गरिरहेछ भने अर्को वर्षको लागि रिएपोइन्टमेन्ट हुन्छ, होइन भने अर्को वर्ष नै टर्मिनेट पनि हुनसक्छ। र अहिलेसम्म मेरो एक्सपिरियन्समा चाहिँ के छ भने धेरै जसो नेपालीहरू पिएचडी गरेर आउने बेलामा नेपालमा एक दुई वर्ष कसैले पढाएको हुन्छ, त्यो चाहिँ एकदमै राम्रो पोजिटिभ पोइन्ट हो। किनभने स्टुडेन्टको अगाडि गएर एक दुईवटा क्लास लिएपछि अलिकति लिडरसिप डेभलप हुन्छ र अलिकति पर्सनालिटी पनि हुन्छ र इन्टरभ्यू दिन जाने बेलामा पनि त्यो पर्सनालिटीले धेरै फरक पार्छ। र कुनै कुनै 4 इयर कलेजमा इन्टरभ्यू दिन जाने बेलामा चाहिँ एउटा चाहिँ रिसर्च प्रेजेन्टेसन गराउँछ, अनि कहीँ कहीँ चाहिँ के गर्छ भने एउटा क्लासरुममै छिराएर रियल क्लासमै टिचिङको अब्जर्भेसन हुन्छ र त्यसमा पनि राम्रो गर्न सक्नुभयो भने चाहिँ एकदमै पोसिबिलिटी धेरै हुन्छ। तर पिएचडी ग्रान्टिङ युनिभर्सिटीमा चाहिँ टिचिङलाई त्यति फोकस गर्दैन। उनीहरूको चाहिँ कन्सेप्ट के हुन्छ भनेदेखि पिएचडी गरेको मान्छेले फिजिक्सको कुनै पनि टपिक पढाउन के गाह्रो हुन्छ र? त्यो भएर त्यो हामी उसले रिसर्च यदि राम्रो गर्न सक्छ भने टिचिङ जस्तो सुकै गरे पनि त्यो चाहिँ एक्सेप्टेबल नै हुन्छ भन्ने हुन्छ। तर रिसर्च राम्रो छैन भने चाहिँ फेरि त्यो चाहिँ भएन। र आइडियली म एन्डमा के भन्न चाहन्छु भनेदेखि तपाईँको रिसर्च एरिया के हो र तपाईँ भविष्यमा कुन रिसर्च प्रोजेक्टमा इन्भल्भ हुन चाहनुहुन्छ र त्यही अनुसार एडभर्टाइजमा तपाईँको म्याच, तपाईँ जस्तो मान्छे खोजेको हो कि होइन भन्ने खालको त्यस्तो छ भने चाहिँ त्यसमा एकदमै मिहिनेत गर्नुहोस् त्यो जबमा। तपाईँको म्याच छैन भने चाहिँ त्यसमा मेरो विचारमा एप्लिकेसन नै नराख्दा पनि हुन्छ। र एप्लिकेसन गरिसकेपछि तपाईँको फोन इन्टरभ्यू अथवा स्काइप इन्टरभ्यूमा तपाईँ पर्नुभयो भने तपाईँको पोसिबिलिटी एकदमै हाई छ। त्यो स्टेजमा तपाईँलाई केही हेल्प छ भने हामी जस्तो सिनियरहरूलाई कन्ट्याक्ट गर्नुहोस्, कसरी प्रिपेयर गर्ने भनेर। र त्यसपछिको अनसाइट इन्टरभ्यूमा बोलायो भने त तपाईँको प्रोबेबिलिटी एकदमै हाई हुन्छ। ल, म अहिले चाहिँ यति नै भन्छु। तपाईँहरूको एक्स्ट्रा क्वेसन छ भने चाहिँ म फेरि भन्छु।
क्वेसन चाहिँ अहिले एट the एन्डमा लिउँला। अब।